बुढीगण्डकी जलविद्युत आयोजना निर्माण सम्बन्धमा चिनीयाँ कम्पनीसँग गरेको सम्झौता खारेज गर्न संसदका दुई समितिको निर्देशन। सरकारले सार्वजनिक खरिद ऐन मिचेको ठहर। 48.8 मेगावाट क्षमताको खिम्ती–२ जलविद्युत आयोजनामा 10 वाणिज्य बैंकले लगानी गर्ने, 8 अर्ब 65 करोडको आयोजना 4 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य। र वीरगञ्ज भन्सारबाट 2 महिनामा 8 अर्ब रुपैयाँका सवारीसाधन भित्रिए, 35,814 वटा मोटरसाइकल आयात। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। व्यवस्थापिका संसदका दुईवटा समितिले राष्ट्रिय गौरवको बुढीगण्डकी जलविद्युत आयोजना निर्माणका सम्बन्धमा चिनीयाँ कम्पनी चाइना गेजुवा ग्रुप कर्पोरेसन सीसीजीसीसँग गरेको सम्झौता खारेज गर्न सरकारलाई निर्देशन दिएका छन्। संसदका कृषि तथा जलस्रोत र अर्थ समितिले सीजीजीसीलाई निर्माणको जिम्मा दिने निर्णय गर्दा सरकारले सार्वजनिक खरिद ऐन उल्लङ्घन गरेको ठहरसहित सम्झौता तत्काल खारेज गर्न निर्देशन दिएका हुन्। दुई समितिले सोमबार ऊर्जा राज्यमन्त्री तथा ऊर्जा र अर्थ मन्त्रालयका उच्च अधिकृतको उपस्थितिमा संयुक्त बैठक गरी निर्माणको जिम्मा पाएको सीजीजीसी कालो सूचीमा परेको कम्पनी भएकाले उसले आयोजना बनाउने विश्वास गर्न नसकिने भन्दै सम्झौता खारेज गर्न निर्देशन दिएका हुन्।
बुढीगण्डकी जलविद्युत आयोजनाको सन्दर्भमा मन्त्री परिषद र ऊर्जा मन्त्रालयबाट भएका निर्णय नेपालको प्रचलित नियम कानुन सम्मत नदेखिएको, सार्वजनिक खरिद ऐनलाई पनि उल्लङ्घन गरेको र खुल्ला प्रतिस्पर्धा नगराएको र नेपालमा जलविद्युत क्षेत्रमा असफल साबित भइसकेको चिनीयाँ गेजुवा ग्रुप कम्पनीसँग हचुवाको भरमा समझदारी एमओयु गरिएको कारण यो प्रक्रिया तत्काल रोक्न सरकारलाई निर्देशन दिने।
सरकारले गएको जेठ 21 गते सीजीजीसीसँग बुढीगण्डकी जलविद्युत आयोजना इपीसीएफ मोडेलमा बनाउने सम्झौता गरेको थियो। अघिल्लो सरकारका प्रधानमन्त्री पुष्पकमल दाहालले राजीनामा दिनु 2 दिन पहिले बसेको मन्त्री परिषद बैठकबाट बुढीगण्डकी जलविद्युत आयोजना बनाउने जिम्मा सीजीजीसीलाई दिने निर्णय गराउनु भएको थियो। दाहाल मन्त्री परिषदमा स्वास्थ्य मन्त्री रहेका गगन थापाले सीजीजीसीले आयोजना बनाउने नियतले नभई ओगट्नका लागि मात्र सम्झौता गरेको बताउनुभयो। उहाँले प्रमुख दलका शीर्ष नेता सबैसँग सीजीजीसीको राम्रो सम्बन्ध रहेको र त्यही सम्बन्ध प्रयोग गरेर उसले निर्माणको जिम्मा लिएको बताउनुभयो।
यो कम्पनीको नेपालभित्रको यसले अहिलेसम्म गरेको कामहरू हामीले हेऱ्यौँ, यसको नेपाली प्रतिनिधिको यहाँभित्र भएको प्रख्यातिलाई हामीले हेऱ्यौँ भने के देखिन्छ भने सबै राजनीतिक दलका शीर्ष नेताहरूलाई फरक फरक चरणमा एक ठाउँ ल्याउन सक्ने ताकत देखिन्छ, अभूतपूर्व ताकत देखिन्छ। त्यसैले यो आयोजना सम्पन्न गर्ने नियतका साथमा सबैजना एक ठाउँमा आएको भन्दा नेपालमा अब जलसाइकको आयोजना बनाउनुपर्छ, को सरकारमा रहे पनि को प्रतिपक्षमा रहे पनि हामीलाई मतलब छैन भनेर आएको भन्ने भन्दा पनि यो मैले त्यतिखेर पनि एक कुर्सीमा बस्दाखेरि अनुभव गरेको यो चाहिँ त्यो प्रख्याति र त्यो क्षमताको कारणले गर्दाखेरि यहाँ प्रतिपक्ष पनि कोही बोलेन। म धन्यवाद दिन्छु, संसदको समितिहरू बोलेको छ। त्यो बेलामा पनि अवस्था यही थियो, अहिले पनि अवस्था त्यही छ। यसमा सबजना नेपालको यो कम्पनीको यहाँभित्रको प्रतिनिधि सबै कारणले गर्दाखेरि यो फरक फरक अवस्थामा आएको छ र यो बनाउनको लागि गएको होइन।
बैठकमा नेपाली काङ्ग्रेसकी सांसद कमला पन्तले सरकारले सार्वजनिक खरिद प्रक्रिया र अन्य विधि मिचेर कालो सूचीमा परेको चिनीयाँ कम्पनीलाई आयोजना बनाउने जिम्मा दिनु गैर जिम्मेवारीको पराकाष्ठा भएको बताउनुभयो।
अब यहाँ नेपालमा लगानीकर्ताहरू प्रशस्त छन्, वातावरण बनाइदियो, हामी लगानी गर्छौँ, ठुल्ठुला प्रोजेक्ट बनाउँछौँ, हामी देशलाई सुन्दर बनाउँछौँ, हाम्रो लगानीको सुरक्षा होस्, वातावरण बनाइदियो सरकार भनेर हात फैलाउनेहरू यहाँ प्रशस्त छन्। अनि सरकार चाहिँ असफल भइसकेको एउटा ब्ल्याक लिस्टमा परेको कम्पनीलाई ल्याएर सार्वजनिक खरिद ऐनलाई पनि नटेकिकन सरकारले त आफूले बनाएको विधिलाई टेक्दैन भने अनि अरूले टेकेन भनेर कारवाही गर्ने अधिकार सरकारमाथि छ। यस्तो अराजक अवस्थामा राज्य चल्न सक्छ?
बैठकमा उपस्थित अर्थ मन्त्रालयका बजेट महाशाखा प्रमुख केवल प्रसाद भण्डारीले पनि बिना प्रतिस्पर्धा चिनीयाँ कम्पनीलाई आयोजना सुम्पिने मन्त्री परिषदको निर्णय त्रुटिपूर्ण भएको बताउनुभयो।
इपिसिएफमा जाने हाम्रो जुन तयारी छ, इपिसिएफको हाम्रो नीति र कार्यविधि यी दुवै ऊर्जा मन्त्रालय, अर्थ मन्त्रालय, कानुन मन्त्रालय हामी छलफलमा छौँ। म यहाँ ऊर्जा मन्त्रालयको निमित्त सचिवसँग सल्लाह गरेँ, इपिसिएफको बारेमा म अलिकति भनौँ, त्यसपछि बाँकी उहाँले भन्नुहोला भनेर। मुख्यतः इपिसिएफमा जाँदाखेरि पनि प्रतिस्पर्धा नगर्ने भन्ने चाहिँ छैन, प्रतिस्पर्धा नै गर्नुपर्छ, किनभने यो ठुला निर्माणहरूमा ठुलो किसिमको उच्च स्तरको इन्जिनियरिङ प्रविधि, खरिद निर्माण प्रक्रिया पनि विशिष्टकृत चाहिन्छ, त्यो कुरा अनुभव भएको छ।
सामान्य किसिमले हाम्रो खरिद ऐनका प्रक्रियाबाट कतिपय कुराहरू गर्न नसकिने हुनाले हामीले इपिसिएफमा गयौँ भने हुन्छ, तर इपिसिएफमा जानुको अर्थ प्रतिस्पर्धा गर्नु पर्दैन भन्ने चाहिँ अहिलेसम्मको हाम्रो अन्डरस्ट्यान्डिङ छैन। यद्यपि यो नीति अनुसार हामी नीति कार्यविधि हामीले फाइनल गरिसकेका छैनौँ।
सहसचिव भण्डारीले बुढीगण्डकी जलविद्युत आयोजना बनाउन सरकारले आफै स्रोतको जोहो गर्न सक्ने पनि बताउनुभयो।
हामीले यसलाई बनाउन सक्छौँ कि सक्दैनौँ भन्दा अर्थ मन्त्रालयले चाहिँ यसलाई बनाउन सकिने किसिमले स्रोतको प्रबन्ध गर्नेछ। यद्यपि हामीलाई स्रोतको अभाव छ, तर हाम्रो अब आयोजना निर्माण कार्य प्रारम्भ भएपछि 5-6 वर्ष यो लाग्छ। त्यस हुनाले एकैचोटि सबै पैसो 2 खर्ब 60 अर्ब पैसो एकैचोटि चाहिने होइन, हामीलाई क्रमशः यो पैसो चाहिन्छ। हामीले अहिले पेट्रोलियम पदार्थको आयातमा पूर्वाधार कर अलिकति उठाएका छौँ। यो वर्षको 8 अरबको हाराहारी उठेको छ। 2 वर्षदेखि हामी यसमा काम गरिरहेका छौँ। यो अलिकति हामी बढाउन पनि सक्छौँ, जसले उपभोक्तालाई असर नपरिकन हामी आयल निगमको मार्जिनबाट पनि काम गर्न सक्छौँ।
1200 मेगावाट क्षमताको जलाशययुक्त बुढीगण्डकी जलविद्युत आयोजना निर्माण गर्न 2 खर्ब 60 अर्ब रुपियाँ लाग्ने अनुमान गरिएको छ। दुई समितिको संयुक्त बैठकले नेपाली लगानीमा नै आयोजना निर्माणको काम अगाडि बढाउन र आयोजना प्रभावित क्षेत्रका जनतालाई मुआब्जाको सट्टा सेयर लिनका लागि आकर्षित गर्न सरकारलाई निर्देशन दिएको छ। 48.8 मेगावाट क्षमताको खिम्ती 2 जलविद्युत आयोजनामा 10वटा वाणिज्य बैंकले लगानी गर्ने भएका छन्। खिम्ती 2मा सानिमा बैंकको नेतृत्वमा Siddhartha, Nabil, Janata, NIC Asia, NMB, Civil, Global IME, NCC र बैंक अफ काठमाडौँले संयुक्त रूपमा लगानी गर्ने भएका हुन्। आयोजना बनाउन 8 खर्ब 65 करोड लाग्ने अनुमान गरिएकामा बैंकहरूले 6 अर्ब 48 करोड 40 लाख ऋण लगानी गर्नेछन्। खिम्ती 2मा ऋण लगानी सम्बन्धमा सम्झौता भएको छ। सम्झौतामा बैंकहरूका तर्फबाट सानिमा बैंकका प्रमुख कार्यकारी अधिकृत भुवन दाहाल र खिम्ती 2 जलविद्युत आयोजनाको प्रवर्धक पिपल्स इनर्जी प्रालीका अध्यक्ष कृष्णप्रसाद आचार्यले हस्ताक्षर गर्नुभयो। गएको फागुन महिनामा विद्युत उत्पादनको अनुमति पत्र पाएको आयोजनाबाट वार्षिक 26 करोड युनिट ऊर्जा उत्पादन गर्ने लक्ष्य राखिएको छ। आयोजना 2078 सालको असार मसान्तमा सम्पन्न गर्ने लक्ष्य लिएको छ। मुलुकमा 2 महिनामा 8 अर्ब रुपैयाँका सवारीसाधन भित्रिएका छन्। व्यापारीले दशैं, तिहार र छठ पर्वलाई लक्षित गरी चालु आर्थिक वर्षको साउन र भदौ महिनामा वीरगञ्ज भन्सार हुँदै 8 अर्ब रुपैयाँका 39,615वटा सवारीसाधन भित्र्याएका हुन्। वीरगञ्ज भन्सार कार्यालयका अनुसार मोटरसाइकल मात्र 35,814वटा आयात गरिएको छ। व्यापारीले 2 अर्ब 71 करोड 67 लाख मूल्यका मोटरसाइकल आयात गरेका हुन्। 2 महिनाको अवधिमा 3 अर्ब 62 करोड 71 लाख मूल्यका 2,285वटा जीप, कार र भ्यान, 27 करोड 25 लाख मूल्य बराबरका 218वटा डबल क्याब पिकअप र 20 करोड 16 लाख मूल्यका 287वटा सिङ्गल क्याब पिकअप आयात गरिएको भन्सार कार्यालयले जनाएको छ। यस्तै 25 करोड 46 लाख मूल्यका 283वटा ट्रक र मिनी ट्रक, 48 करोड 87 लाख मूल्यका 634वटा बस तथा 12 करोड 77 लाख मूल्यका 63वटा मिनी बस भित्र्याइएको छ। अघिल्लो वर्षको साउन र भदौ महिनामा वीरगञ्ज भन्सारबाट 6 अर्ब 50 लाख मूल्यका सवारीसाधन आयात गरिएको थियो। साताको दोस्रो दिन सेयर बजारमा सुधार आएको छ। सेयर बजार मापन गर्ने नेप्से परिसूचकमा सोमबार 8.52 अङ्कको सुधार आएको हो। होटल र व्यापार बाहेकका सबै समूहले परिसूचक 1545.44 अङ्कमा उकालेका हुन्। नेप्से परिसूचक आइतबार 2.89 अङ्कले घटेको थियो। सोमबार वाणिज्य बैंक समूहको परिसूचक 10.46, बीमा समूहको परिसूचक 12.2, जलविद्युत समूहको परिसूचक 21.72 र विकास बैंक समूहको परिसूचक 7.39 अङ्कले बढेको छ। परिसूचक बढेको दिन कारोबार रकम भने घटेको छ। आइतबार 31 करोड 52 लाख रुपियाँको कारोबार भएकामा सोमबार 27 करोड 78 लाख 47 हजार रुपियाँको मात्र सेयर किनबेच भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। बुढीगण्डकी जलविद्युत आयोजना निर्माण सम्बन्धमा चिनीयाँ कम्पनीसँग गरेको सम्झौता खारेज गर्न संसदका दुई समितिको निर्देशन। सरकारले सार्वजनिक खरिद ऐन मिचेको ठहर। 48.8 मेगावाट क्षमताको खिम्ती–२ जलविद्युत आयोजनामा 10 वाणिज्य बैंकले लगानी गर्ने, 8 अर्ब 65 करोडको आयोजना 4 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य। र वीरगञ्ज भन्सारबाट 2 महिनामा 8 अर्ब रुपैयाँका सवारीसाधन भित्रिए, 35,814 वटा मोटरसाइकल आयात। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।